मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, ठूलो बुलावट नामक शीर्षकको वचन लिएर आज तपाईहरूको समक्षमा फेरि उपस्थित भएको छु। धर्मशास्त्रको प्रेरितको पुस्तक 19 अध्याय 15 पदबाट यो वचनको थालनी यो पदबाट म गर्न चाहन्छु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, एक दिन दुष्ट आत्माले तिनीहरूलाई भन्यो, येशूलाई म चिन्छु, पावललाई पनि म चिन्छु, तर तिमीहरू चाहिँ को हो? यो सन्दर्भ यस प्रकारको छ। पावल प्रेरितले एकपटक ख्रीष्ट येशूको नाउँमा धेरै बिरामीहरूलाई चङ्गाई गरिराख्नु भएको थियो र ख्रीष्ट येशूको नाउँमा उहाँले धेरै भूत लागेका मानिसहरूलाई चङ्गाई यानि छुटकारा दिइराख्नु भएको थियो। यो यहुदी झारफुकीहरूले पनि पावल प्रेरितले गर्नुभएको चङ्गाईको कार्य देखेर उनीहरूले पनि पावलले प्रचार गरेको येशू ख्रीष्टको नाउँमा भूत भागिहाल भनेर चाहिँ यसरी चङ्गाई गर्दै हिँडे। यो चङ्गाई गर्दै हिँडेको क्रममा प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो झारफुके यहुदीहरूलाई चाहिँ भूतले हामी प्रभु येशूलाई चिन्छौँ, पावललाई पनि चिन्छौँ भने तिमीहरू को हो भनेर चाहिँ उनीहरूमाथि जाइ लागे र उनीहरू नाङ्गे झार भएर भाग्यो भनिकन धर्मशास्त्रमा लेखिएको छ। र यस खण्डबाट हामीले बुझ्न पर्ने कुरा चाहिँ यो हो, सृष्टिकर्ता परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ, साथै तपाईँको प्राणको दुश्मन दुष्ट आत्माले पनि तपाईँलाई चिन्छ। र सृष्टिकर्ता परमेश्वरले तपाईँको जीवनमा बुलावट राखिदिनु भएको छ। तपाईँको जीवनमा ठुलो योजना सृष्टिकर्ता परमेश्वरको छ। त्यस्तै गरेर दुष्ट आत्मा पनि तपाईँको जीवनमा प्रभुले राखिदिनु भएको बुलावटलाई खतम गर्नको लागि र प्रभुले तपाईँको जीवनमा राख्नु भएको योजनालाई नष्ट पार्नको लागि ऊ लागू परेको छ। त्यसर्थ आजको वचनले हामीलाई बताएको कुरा चाहिँ यो हो, जति ठुलो सतावट तपाईँको जीवनमा छ, तपाईँले बुझ्न पर्ने कुरा चाहिँ त्यति नै ठुलो बुलावट प्रभुको तपाईँको जीवनमा छ भनेर चाहिँ बुझ्न पर्ने हुन्छ। तर दुष्ट आत्माले हामीलाई ठुलो सतावट गरेर ठुलो आक्रमणहरू गरे पछाडि हामीलाई यो प्रकारको महसुस गराउँछ कि प्रभुले मलाई वास्ता गर्नुहुन्न रहेछ, प्रभुले मलाई सुरक्षा दिनुहुन्न रहेछ, त्यसै कारण त म सानो बाल अवस्थादेखि नै यो अवस्थामा भएर आउनु पर्यो भनेर चाहिँ हामीलाई त्यो प्रकारको चित्त दुखाइ गर्न यसले लगाउँदछ। तर तपाईँ र मैले बुझ्न पर्ने कुराहरू चाहिँ जति ठुलो सतावटमा भएर तपाईँ आउनुभयो त्यति नै ठुलो तपाईँको जीवनमा प्रभु येशूको बुलावट छ भनिकन बाइबल धर्मशास्त्रले बताएको हो। र पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले अध्ययन गर्यौँ भने परमेश्वरको जनहरूमा घटेको घटनामा पनि यही देख्दछौँ। उदाहरणको लागि प्रस्थानको पुस्तकबाट हामीले मोशाको जीवनलाई लियौँ। मोशाको जीवनमा परमेश्वरको ठुलो बुलावट थियो र उहाँ सृष्टिकर्ता परमेश्वरले मोशा मार्फत इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटाउनको लागि उहाँलाई जन्माउँदै हुनुहुन्थ्यो। तर दुष्ट आत्मालाई त्यो कुरा थाहा रहेछ। त्यसर्थ 3 वर्ष अगाडि जन्मिएको हारुनले त्यो प्रकारको सतावट भोग्न परेन। यानि हारुन जन्मिँदाखेरि मिश्र देशमा इजरायलीहरूको छोरा जन्मन नपाउने त्यो प्रकारको उर्दी थिएन। तर जब मोशा जन्मिने समय आयो, त्यो समय इजरायलीहरूले छोरा जन्माए भने चाहिँ तिनीहरूलाई मारिदिनु, छोरी जन्मिए भने चाहिँ उनीहरूलाई बाँकी राख्नु भन्ने यो प्रकारको उर्दी निकाले। र मोशाको आमा बुवाले मोशालाई करिब 3 महिना जति त लुकाएर राख्न सक्नुभयो, तर 3 महिनापछि अब लुकाएर राख्न सकिन्न, यी त दुष्ट मानिसहरू छन् र हाम्रै अगाडि हाम्रो बच्चालाई बिटा कुटाई हानेर चाहिँ मार्देला, हामीले त्यो हेर्न सक्दैनौँ भन्ने प्रकारको अवस्थामा उहाँहरू पुग्नु भएपछि मोशालाई एउटा टोकरीमा हाल्नुभयो र नील नदीको घाँस घारीभित्र चाहिँ उहाँहरूले मोशालाई राखिदिनु भयो। र मिरियम मोशाको दिदीलाई चाहिँ त्यो हेर मोशाको अवस्था के हुँदो रहेछ भनेर चाहिँ राखियो। त्यति नै खेर परमप्रभु परमेश्वरले फिरौन राजाको छोरीलाई त्यहाँ चाहिँ शैली सहित नै त्यहाँ नुहाउनको लागि, स्नान गर्नको लागि पठाइदिनु भयो। बच्चा रुँदै गरेको सुने पछाडि त्यो बच्चालाई टोकरीमा भएको बच्चालाई उहाँ भएकोमा लगियो। लगे पछाडि त्यो बच्चालाई हेर्दाखेरि तिनको हृदयमा परमप्रभु परमेश्वरले दया हालिदिनु भयो र तिनले नै मोशालाई पानीबाट निकालिएको भनेर मोशा नाम दिइन् र उहाँलाई धर्मपुत्र बनाएर पाल्नुभयो। जुन मानिसले त्यो उर्दी निकालेको थियो, त्यही मानिसको छोरी मार्फत मोसालाई परमप्रभु परमेश्वरले बचाउनु भयो र पछि गएर इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट मोसा मार्फत नै परमप्रभु परमेश्वरले छुटकारा पनि दिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो मोसाको जीवनमा त्यत्रो ठुलो योजना परमेश्वरको थियो, त्यत्रो ठुलो बोलावट थियो, त्यसै कारण दुष्ट आत्माले मोसालाई जन्मिनै नदिने प्रकारले योजना बनाएर मोसामाथि दुष्ट आत्मा खनिएको थियो। र अघि हामीले प्रेरितको पुस्तक 19:15 पढे जस्तो नै म प्रभु येशूलाई चिन्छु र पावललाई पनि चिन्छु भने जस्तै दुष्ट आत्माले पनि तपाईँलाई चिन्छ र तपाईँको जीवनमा कस प्रकारको परमेश्वरको बुलावट छ भन्ने कुरा दुष्ट आत्मालाई थाहा छ। त्यसले गर्दाखेरि परमेश्वरको बुलावट तपाईँको जीवनमा खत्तम पार्नको निम्ति उसले तपाईँलाई आमाको गर्भैदेखि, यानि तपाईँको बाल्यपनदेखि, यानि तपाईँको अन्य अवस्थाहरूमा उसले आक्रमण गरेर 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 तपाईँलाई थकाएर परमेश्वरको बुलावटदेखि तपाईँलाई वञ्चित गर्न उसले चाहन्छ, यानि परमेश्वरको योजनाबाट तपाईँलाई उसले असफल बनाउन चाहन्छ। होसियार हुनुहोस्। जब तपाईँ साह्रै दुःख कष्ट अनि ठुलो सतावटमा भएर जानुभएको छ भने तपाईँले याद गर्नुहोस् कि तपाईँको जीवनमा ठुलो बुलावट छ। र हामीले नयाँ करारको पुस्तकमा एकजना दिदी मरियम मग्दलिनी भनेर उहाँको जीवनी हामी पढ्न पाउँदछौँ। उहाँले प्रभु येशूको शरीरमा शिरदेखि पैतालासम्म एउटा एकदमै किमती अत्तर भनिन्छ, त्यति नै खेर पनि त्यसलाई चाहिँ अहिलेको भाउमा 3 लाख पर्थ्यो भनेर चाहिँ धर्मशास्त्रीहरूको भनाइ छ। र यति महँगो अत्तर लिएर आउनुभयो, आएर चाहिँ उहाँको शिरदेखि पैतालासम्म उहाँले खनाइदिनु भयो। त्यो पछि उहाँको आफ्नो केसले नै प्रभु येशूको पाउलाई उहाँले पुछ्नु पनि भयो। त्यत्रो ठुलो इज्जत सृष्टिकर्ता परमेश्वरलाई उहाँ दिदीले गर्नुभयो। त्यसपछि हामी अर्को जग्गामा उहाँलाई हामी देख्दछौँ, प्रभु येशू क्रुसमा टाँगिनु हुँदाखेरि उहाँ मरियम मग्दलिनी दिदी त्यहाँ पनि उपस्थित हुनुहुन्थ्यो। र प्रभु येशू बौरी उठ्ने तेस्रो दिनमा अत्तर लिएर अरू मरियम र सलोमीहरू सहित उहाँ एका बिहानै चेलाहरूभन्दा पनि अगाडि प्रभुको चिहानमा उहाँ पुग्नु भएको थियो। प्रभुप्रति उहाँको त्यत्रो ठुलो भक्ति थियो र उहाँ त्यहाँ पुग्नु हुँदाखेरि स्वर्गदूतले सबभन्दा पहिला उहाँ बौरी उठ्नुभयो भनेर मरियम मग्दलिनलाई नै स्वर्गदूतले स्वर्गको सन्देश त्यो खबर दिनुभएको थियो। त्यति मात्रै नभएर प्रभु येशू बौरी उठ्नु हुँदाखेरि चेलाहरू भएकोमा उहाँ पहिलोचोटि निक्लिनु भएन, तर मरियम मग्दलिनी भएकोमा प्रभु येशू पहिलो पटक प्रकट हुन भएर अरू चेलाहरूलाई पनि यो खबर बताऊ है भनेर चाहिँ उहाँले भन्नुभएको कुरा हामी बाइबल धर्मशास्त्रमा पढ्न पाउँदछौँ। उहाँको जीवनमा ठुलो बोलावट थियो र यो चाहिँ दुष्ट आत्मालाई पनि थाहा थियो। त्यसर्थ तपाईँले मर्कुसको पुस्तक 16 अध्यायको 9 पदमा पढ्नुभयो भने मरियम मग्दलिनीले प्रभु येशूलाई विश्वास गर्न अघि तिनी एक व्यभिचारी स्त्री थिइन्। तिनीभित्र 7वटा भूत पसेको थियो र तिनी व्यभिचार गर्दै हिँड्थिन् भनेर चाहिँ धर्मशास्त्रले बताउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्टात्मालाई मरियम मग्दलिनीको जीवनमा प्रभुको बुलावट भएको उसलाई थाहा थियो र दुष्टात्माले मरियम मग्दलिनीलाई उसले खतम पार्न चाहन्थ्यो। एउटा स्त्रीलाई व्यभिचारिणी भनेर कहलाइनु बित्तिकै चाहिँ यहुदी नियम अनुसार ढुङ्गाले हानेर मार्न पर्थ्यो। त्यो प्रकारको अवस्थामा दुष्टात्माले मरियम मग्दलिनीलाई पुर्याउनको लागि ऊभित्र 7वटा दुष्टात्मा पसिसकेको थियो र 7वटा दुष्टात्मा पस्दा मरियम मग्दलिनी एक व्यभिचारिणी स्त्री बनिसकेकी थिइन्। र यहाँ हामीले विचार पुर्याउनु पर्ने कुराहरू चाहिँ दुष्ट आत्माले जतिसुकै नै परमेश्वरको छोरा छोरीहरूमा जो प्रभुले बुलावट दिनुहुन्छ, योजना राख्नु भएको हुन्छ, त्यो योजना बुलावटलाई खत्तम पार्न कोसिस गरे तापनि प्रभुले आफ्ना जनहरूलाई उठाएरै छोड्नु हुँदछ। र मरियम मग्दलिनलाई प्रभु येशूले 7वटा भूत धपाउन भएर उहाँले आफ्नो महिमामा, आफ्नो प्रशंसामा, आफ्नो स्तुतिमा मरियम मग्दलिनलाई ल्याएरै छोड्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अङ्ग्रेजीमा एउटा कहावत छ, भनाइ छ, जहाँ परमेश्वरको इच्छा छ त्यहाँ टुसारोले केही पनि बिगार्न सक्दैन भन्ने चाहिँ कहावत छ। भने जस्तै जब प्रभुले तपाईँको जीवनमा एउटा ठुलो बोलावट गर्नुभएको छ, जब प्रभुले तपाईँको जीवनमा एउटा ठुलो योजना राख्नु भएको छ भने दुष्ट आत्माले कुनै हालतमा पनि तपाईँको जीवनमा प्रभुले राख्नुभएको योजनालाई उसले खतम पार्न सक्दैन। प्रभुले तपाईँको जीवनमा राख्नुभएको बुलावटलाई त्यसले खतम पार्न सक्दैन। किनकि यहाँ मोसाको जीवनमा त्यसले कोसिस गर्यो, तर प्रभुले आफ्नो इच्छा, आफ्नो योजना, आफ्नो बुलावट मोसाको जीवनमा पुरा गरेरै छोड्नुभयो। मरियम मग्दलिनीको जीवनमा यहाँ दुष्ट आत्माले प्रयास गर्यो, तर प्रभुले उहाँको इच्छा, उहाँको योजना, उहाँको बुलावट उहाँले पुरा गरेरै छोड्नुभयो। त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा पनि प्रभुको जुन बुलावट छ, त्यो बुलावटको नापमा तपाईँ सतावटमा भएर जानुपर्दछ। र भन्ने गरिन्छ बिब्लिकल एउटा सिद्धान्तमा, जति ठुलो बुलावट उति नै ठुलो सतावट, उति नै ठुलो आक्रमण। तपाईँ जति ठुलो आक्रमणमा, जति ठुलो पीर मार्कामा, जति ठुलो दुष्ट आत्माको आक्रमणमा भएर आइराख्नु भएको छ भने प्रभुसँग नरिसाउनुहोस्, आफ्नो जिन्दगीलाई पनि ननकार्नुहोस्, तर तपाईँले यो कुरा थाहा गर्नुहोस् कि तपाईँको जीवनमा ठुलो बुलावट छ। र यो अर्को पक्षमा, अर्को पाटोलाई तपाईँले त्यो सत्य पाटोलाई हेर्नु भएर तपाईँ प्रोत्साहित हुनुहोस्, तपाईँ प्रभुमा खडा हुनुहोस्। मैले आफ्नो जीवनलाई फर्केर हेर्दाखेरि मेरो आमाले एकपल्ट भन्नुभयो, म उहाँको गर्भमा हुँदाखेरि मेरो आमा र बुवाले मलाई तुहाउन कोसिस गर्नुभयो, किनकि मेरो दाई, मेरो दिदी जन्मिसक्नु भएको थियो र म उहाँको पेटमा आएँ। त्यतिखेर उहाँहरू धेरै नै गरिब हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि हामी यो बच्चालाई पाल्न सक्दैनौँ भन्ने अर्थमा उहाँहरूले तुहाएर फ्याँक्नको लागि आमाले धेरै कडा कडा औषधि पनि खानुभएछ, तर पनि म तुइ नै रहेछु, कारण उहाँको योजना र इच्छा मेरो जीवनमा थियो। त्यस्तै गरेर मलाई थाहा छ, म दुई पटक पानीमा डुबेर झन्डै मरेँ, तर मेरो साथीहरू मार्फत प्रभुले मलाई बचाउनु भयो। र रसुवाको भिर, एकदम अग्लो भिरबाट म त्यहाँबाट झरेँ र एउटा रुखको हाँगा मार्फत प्रभुले मलाई बचाउनु भयो। र झापामा धानबारीमा जो गोमन सर्पसँग आम्ने सामने मेरो भेट भयो र गोमन सर्पले मलाई टोकिसकेको, तर मसँग भएको क्यामेरा मार्फत प्रभुले मलाई त्यो दिन बचाउनु भयो। त्यस्तै गरेर मोटरसाइकलको एक्सिडेन्टमा मेरो जेठा छोरा अभिषेक र म नराम्रोसँगले सादो बाटोमा पर्यौँ र दुष्ट आत्माले मलाई खतम पार्न खोज्दथ्यो र त्यसमा पनि हामीलाई एउटा रौँधरी पनि केही नभइकन हामी एकदम सफल साथ यानि सुरक्षित हामी हुन सक्यौँ। त्यस्तै गरेर मैले जस्तो एकचोटि नाम्चे बजारको नजिक जाँदै गर्दाखेरि यो संसारको सातौँ एकदम खतरनाक पुल भनेर पनि अहिले मानिँदो रहेछ। मैले भर्खरै एउटा टिभी च्यानलमा, अन्तर्राष्ट्रिय टिभी च्यानलमा हेर्दै थिएँ, त्यो पुललाई चाहिँ कुशमा गान्जी पुल भनेर चाहिँ, झोलुङ्गे पुल भनेर भन्दो रहेछ। मेरो खुट्टा दुखेको कारणले गर्दाखेरि मैले घोडामा चढेर त्यो पुल पार गर्दै थिएँ। अकस्मात अरू मानिसहरू पनि त्यो पुलमै हिँड्नु भएछ र त्यो पुल त साँच्चै झोलुङ्गो जस्तो नै भएर यसरी हलिन सुरु गर्यो र त्यो घोडाले त मलाई यता फ्याँक्न सुरु गर्यो, उता फ्याँक्न सुरु गर्यो। तर प्रभुले मलाई यति साह्रो साहस दिनुभयो, म घोडामा छ्याप्पै सुतेँ। सुते पछाडि जब उसले उता फ्याँक्न खोज्छ, म पुलको साइडमा यता समातेर ठेलेर फेरि घोडालाई यता पार्थेँ, फेरि यता फ्याँक्न खोज्थ्यो, फेरि त्यो साइडमा मैले धकेलेर घोडालाई यता ल्याउँथेँ। त्यसो गर्दा गर्दै म बाँच्न सफल भएँ र मेरो परिवार फुट्यो र मेरो प्रिय साथी, कतिजना नजिकका साथीहरूको सहायताबाट फेरि त्यो समस्याबाट पनि मलाई प्रभुले बाहिर निक्लिन सफल गराउनु भयो। र मैले जिन्दगीमा हेरेँ भने मलाई धेरैवटा ठुल्ठुलो सतावटहरू आयो र एकपल्ट मैले यो वचन नबुझेको समयमा त के प्रभुले मलाई किन यस्तो यस्तो अवस्थामा हुन जान दिनुभयो भनेर झन्डै झन्डै चित्त दुखाए जस्तो पनि गरेँ। तर जब मैले यो वचन बुझेँ कि जति ठुलो सतावट त्यति नै ठुलो बुलावट, र म त दुखी हुने होइन, म त खुसी पो हुनुपर्ने रहेछ, कारण मेरो जीवनमा प्रभुको ठुलो बुलावट रहेछ र यो बुलावट म पुरा गरेर मात्र माथि उहाँको घरमा फर्किनेछु भन्ने कुरा मैले निर्णय गरेँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा पनि यही नै हो। तपाईँ विभिन्न प्रकारको अप्ठ्यारो परिस्थिति आमाको गर्भदेखि नै र सानो बाल्य अवस्थादेखि नै त्यो प्रकारले एकदम ठुलो सतावटमा, एकदम ठुलो ठुलो समस्यामा भएर त्यो प्रकारको सामना गरेर आउनु भएको छ भने तपाईँले तितोपन लिने होइन प्रभुसँग, तपाईँले अमिलो कोहीसँग लिने होइन, तर तपाईँले यो कुरा थाहा गर्नुपर्छ, तपाईँको जीवनमा प्रभुको ठुलो बोलावट छ। तपाईँ बलियो भएर खडा हुनुहोस्। मोशाको जीवनमा जस्तै, मरियमको जीवनमा जस्तै प्रभुले आफ्नो इच्छा तपाईँको जीवनमा पुरा गर्नुहुनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।